केही दिनदेखि उपभोक्ताले महँगो मूल्य तिरेर पनि ताजा तरकारी खान पाएका छैनन्। देशभर लगातार परेको पानीको कारण आएको बाढीले सडकलाई क्षति पुर्याएको छ। त्यसले गर्दा उपत्यकामा तरकारी नभित्रिँदा उपत्यकावासीले महँगो मूल्य तिरेर पनि तरकारी उपभोग गर्न नपाएका हुन्। वर्षाले गर्दा उपत्यका र आसपासका जिल्लामा उत्पादन भएका तरकारी समेत बजारमा ल्याउन नसकेको हो। गएको 3 दिनदेखि बजारमा तरकारी भित्रन छाडेको व्यापारीको भनाइ छ। कालीमाटीमा चितवन, मकवानपुर, दोलखा, धादिङ, काभ्रे, नुवाकोट, तराईका बारा, पर्सा, सर्लाही, सप्तरी, महोत्तरीसम्मको तरकारी आउने गरेको छ, तर 3 दिनदेखि ती ठाउँबाट तरकारी आइपुगेको छैन। त्यसैले उपत्यकामा तरकारी अभाव भएको हो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार उपत्यकामा आउने तरकारी 95% घटेको छ। सामान्य अवस्था हुँदा बजारमा दैनिक औसतमा 1000 मेट्रिक टन तरकारी भित्रिने गरेकोमा आइतबार 5:30 बजेसम्म 45 मेट्रिक टन तरकारी मात्रै आएको हो।